हेलो, हाई, नमस्कार जोरले।
हेलो।
अनि आज हामी छोरी र म भएर खाना बनाउँदैछौँ।
पुरी।
आज पुरी बनाउने अनि मासु पनि बनाउनेछौँ। अनि आज हामीले धान गोडेर सकिएको, त्यही भएर आज हामी हरिहरौ मनाउन भनेर अलिकता थोरै भए नि खाना बनाएर खाऊँ भनेर हामी सुरु गर्दैछौँ। लास्टसम्म हेरिदिनु होला। रोटी बनाउन भनेर मैले यहाँ पिठो मुछ्दैछु अनि त्यसपछि एकैछिन माडेर अनि बनाउनको लागि तेल हाल्ने अनि खराएर बनाउने। यतिले पुग्दैन होला, अहिले ल्याउनु पर्ला, भित्र रहेनछ के हो। अलि राम्रो बेलै, गोलो बेल्न पर्छ, फेरि बेल्न जानेन भने अरूको घर गएर कस्तो बुहारी रहेछ रोटी बेल्न पनि नजान्ने भन्छ फेरि, इज्जत राख्नुपर्छ है हाम्रो। पहिलोचोटिको रोटी हाल्दैछु मैले, यस्तो हुन्छ।
डोलो रोटी हाल्नु नि त हुन्छ नि।
ल फुल्लियो सामी। ल
मैले बेलेर हो कि फुल्लेको, म त फुल्लिन्छ।
खतरा फुल्लियो यो रोटी, यो बढ्यो कि
उता जाऊ छोरा, उता जा, उता उता, यता आउने होइन त।
यो झारेर हाल्न पऱ्यो कि कालो भयो नि। पसिना आइसक्यो, गर्मी भयो। बाहिरकै आवाज आउँछ धेरै होइन, बाइक हिँड्छ, गाडी हिँड्छ, अटो हिँड्छ, अनि हामी बोलेको चाहिँ सुनिन्न, धेरै सानो सानो आउँछ आवाज।
माइक चाहिन्छ नि त, माइक कहिले किन्ने हो? माइक हुन्छ त आन्टी,
मलाई सन्देशले नै भनेको,
तर
त्यसमा चिल्लो हुन्छ है अब।
त्यो कस्तो होरो होरो आउँछ साउन्ड, राम्रो आउने। गरम भयो क्या
अन्त राम्रो बेलेछ है गोलो।
कस्तो मान्छे गोरु मात्रै मेरो खुट्टा। ए प्रभु हरिराम,
यत्रै हो क्या पोल्ने त खास ठिक्क हो, यो अघिको अलिक ठुलो ठुलो भयो,
त्यो झन् ठुलो भयो अरूभन्दा।
गर्मी भइसक्यो पसिना।
त्यो लास्टसम्म गराउने हो यो भिडियो।
आजको रोटी यति नै भयो। बनाउँदा बनाउँदा साँझ पनि परिसक्यो। अनि त्यसपछि मैले
के भयो के भयो?
यो सफा गरेर अहिले हाल्ने हो। यहाँ यत्तिकै राखेको छौँ हामीले। एकैचोटि हाल्दैन,
यस्तै हाल्ने छि भाँडा पनि यस्तो भर्ती
त्यो पनि हो, पाकेपछि मिठो हुन्छ मासु। बनाउँदा बनाउँदा साँझ परिसक्यो, कस्तो गर्मी पनि भयो। पाक्दैछ।
मसला पिसिङ।
यता छोरीले मसला पिस्दैछ, साँझ परेर उसलाई देखेको छैन राम्रोसँग।
जय हनुमान ज्ञान गुण सागर।
यहाँ छोरीले मसला पिस्दैछ, साँझ परिसक्यो। ल यता हेर एकचोटि,
भयो छ्या भेजो भयो नि, यो नयाँ रहेछ।
गाह्रो भएछ मसला पिस्नलाई, के ठुलो छ क्या अहिलेको, त्यस्तै 1000 रुपियाँ पर्छ यसलाई।
अहो त्यसपछि जान्छ लसुन र अदुवा लसुन आइज।
पाक्छ नि त। आजको धान हजुर। हाम्रो मासु पाक्दैछ, साँझ परिसक्यो, भित्र एकदमै गर्मी हुन्छ, त्यही भएर हामी धेरै जसो बाहिर नै खाना बनाउँछ। अब एकैछिनपछि पाक्छ। मासुको बास्ना भने खतरा छ, एकदम मिठो बास्ना छ। पाक्दैछ, एकैछिन अझै पकाउने हो। अनि गोल्डी मसला हाल्दैछ छोरीले, अब पाक्यो।
रोटी भयो, अचानक भयो अगाडिको नानी।
कस्तो छ? कस्तो चर्को भएछ र मासु?
मिठो। के?
तपाईँले रोटी खानुहोस् न ल। मासु मिठो भएछ नानी।
मैले पकाएर तर होइन।
पुडी पनि राम्रै भएछ, नरमै छ, मासु पनि एकदम मिठो छ।